यो कुलमा पहिले प्रभञ्जन नाम गरेका प्रसिद्ध जो राजा भएका थिए, तिनका कोही पनि पुत्र थिएनन्। पुत्रको इच्छाले उत्तम तपस्या गरेका थिए। त्यो उग्र जो तपस्या छ, त्यो तपस्याले पिनाकधारी देवादिदेव महेश्वर भगवान सदाशिव शाम्भ सन्तुष्ट हुनुभयो। तब देव देवेश्वर भगवान उमापतिले वरदान दिँदै तिम्रो कुलमा अब एक एक सन्तान सधैँ हुनेछन् वरदान दिनुभयो। यसकारण हाम्रो कुलमा एक एक सन्तान हुँदै आएका छन्। मेरा सारा पूर्वजहरूका त छोरा भए, तर मेरी चाहिँ छोरी भइन्। यसकारण कुल परम्परा चलाउने मेरी केवल एउटी मात्र छोरी छिन्। म के छ त भन्दाखेरि मैले छोरीलाई चाहिँ छोरा समान मानेर पूजा गरेको छु। पुत्र ममायम इति मे भावना पुरुषर्षभः। मैले चाहिँ यसैलाई वंश चलाउने छोरा मानेर चाहिँ पालेको छु। यद्यपि मेरी छोरी हुन्, पुत्रिका हेतु विधेना संगीताम भरतर्षभः। के छ त भन्दाखेरि पुत्री छोरी हुँदा हुँदै पनि हेतुविधिना, हेतुविधिले, हेतुविधि भनेको के हो त भन्दाखेरि यसबाट मेरी छोरीबाट जो प्रथम पुत्र हुन्छ त्यो मेरो पुत्र मानिन्छ। यस्तो मैले चाहिँ हेतु राखेर संगीता भरतर्षभः मैले चाहिँ यिनलाई छोराको रूपमा पालेको छु। यसकारण यी पुत्री जो छ यसलाई मैले पुत्रको संज्ञा दिएर राखेको छु। यसकारण हे भरतश्रेष्ठ, तिमीद्वारा यिनको गर्भबाट जो पुत्र हुन्छ त्यो पुत्र यहीँ रहेर कुल परम्पराको प्रवर्तक हुने यदि शुल्क तिर्न तयार हो भने, यसलाई मैले शुल्कका रूपमा राखेको छु, यदि यो शुल्क तिर्न तयार हो भनेदेखि पाण्डुनन्दन यही शर्तअनुसार विवाह गर्न सकिन्छ। तब अर्जुनले तदनुरूप गर्ने प्रतिज्ञा गरेर कन्याको पाणी ग्रहण गर्नुभयो। 3 वर्षसम्म तिनका साथ ती कन्याको साथ नगरमा निवास गर्नुभयो। तिनको गर्भबाट पुत्र उत्पन्न भएपछि ती सुन्दरीलाई आलिङ्गन गरेर अर्जुनले बिदा माग्नुभयो। राजा चित्रवाहनसँग चाहिँ स्वीकृति लिएर अब तीर्थहरूको भ्रमण गर्नका लागि भनेर हिँड्नुभयो। तत्पश्चात अर्जुन दक्षिण समुद्रको तटमा तपस्वीहरूबाट सुशोभित परम पुण्यमय तीर्थमा पुग्नुभयो। त्यहाँ लामो समयसम्म बस्नुभयो। तपस्वीहरू के थियो त भन्दाखेरि सारा तपस्वीहरू त्यो 5 तीर्थ छोडेर त्यो चाहिँ अन्य स्थानमा गएको उहाँले थाहा पाउनुभयो। पूर्वकालमा अनेक तपस्वीहरूद्वारा भरिएको, महात्माहरूद्वारा भरिएको त्यो स्थान अहिले तपस्वी शून्य समान भएको थियो। तसप्रकार त्यो अगस्त्य तीर्थ, सौभद्र तीर्थ, पौलोम तीर्थ, अश्वमेध यज्ञको फल दिने स्वच्छ कारन्दम तीर्थ तथा पापनाशक महान भारद्वाज तीर्थ, जब ती सारा तीर्थहरूको दर्शन गर्नुभयो तर महात्माहरूले छोडेर गइसक्नुभयो ती स्थानहरू, केही शेष रहेका महात्माहरू पनि छोडेर जाँदै हुनुहुन्छ। यो देखे पछाडि पाण्डुपुत्र अर्जुनले के भयो त भन्दाखेरि दुई हात जोडेर तपस्वी मुनिहरूसँग सोध्नुहुन्छ, हे वेदवक्ता ऋषिगण, यी तीर्थहरू परित्याग किन भइराखेका छन्? किन यहाँहरूले यी तीर्थहरू परित्याग गर्नुभएको छ? तब तपस्वी भन्नुहुन्छ, हे कुरुनन्दन, ती तीर्थमा पाँचवटै तीर्थमा पाँचवटा विशाल गोही रहने गर्छन्। ती गोहीहरूले के छ त भन्दाखेरि जलमा नुहाउन भनेर गयो, भित्रै तान्ने गर्छन्। यसकारण अब नुहाउनै नपाए पछाडि तीर्थमा कसरी बस्ने? मुनिहरूले यसकारण त्याग गर्दैछन्। तब महाबाहु अर्जुन ती तपोधनहरूलाई चाहिँ के भयो त भन्दाखेरि तपाईँहरू रोक्नुहोस्, म यो कुनै उपाय लगाउँछु भन्नुभयो। तब होइन, ती ग्राहहरू बडो शक्तिशाली छन्, गोहीहरू समातेर ताने पछाडि व्यक्तिको वध गरेर मात्र छोड्छन्। यस प्रकार भन्दा भन्दै पनि ती ऋषिमुनिहरूले रोक्न खोज्दा खोज्दै पनि के भयो त भन्दाखेरि आफ्ना वस्त्र आदि खोलेर शूरवीर अर्जुन महर्षि सुभद्रको उत्तम सौभद्र तीर्थमा भित्र छिर्नुभयो स्नान गर्नका लागि भनेर। अनि यी स्नान गर्नका लागि भनेर जलभित्र जब प्रवेश गर्नुभयो तब जलमा विचरण गर्ने ती गोहीले नरश्रेष्ठ कुन्ती कुमार धनञ्जयको एउटा खुट्टामा च्याप्पै समातिहाले गोहीले। तर बलवान श्रेष्ठ महाबाहु कुन्ती कुमार के भयो त भन्दाखेरि तुरन्त बडो वेगले बाहिर निस्किनुभयो। बाहिर निस्केर खुट्टासहित बडो वेगले भैँमा त्यो गोहीलाई पछार्नुभयो। गोहीलाई जब यस प्रकार उहाँले पछार्नुभयो तब पानीबाट बाहिर आए पछाडि त्यो ग्राह गोही समस्त आभूषणले विभूषित परम सुन्दरी नारीको रूपमा परिणत भयो। त्यो दिव्य रूपिणी मनोरम रमणीय आफ्नो अद्भुत कान्तिले प्रकाशित भएकी यस्तो आश्चर्य देखेर कुन्तीनन्दन धनञ्जय बडो प्रसन्न हुँदै प्रश्न गर्नुहुन्छ, हे कल्याणी, तिमी को हौ? जलचर योनि कसरी प्राप्त भयो? पूर्वकालमा यस्तो महान पाप के गरेकी थियौ तिमीले कि यो दुर्गति प्राप्त भयो? तब त्यो वर्ग नाम गरेकी अप्सरा थिए, भन्छे म नन्दवनमा विहार गर्ने अप्सरा हुँ जसको नाम वर्गा हो। मेरो नाम वर्गा हो, म कुबेरको नित्य प्रियसी रानी भएर रहेकी छु। मेरा अरू चारजना सखीहरू साथीहरू पनि छन्, ती सबै इच्छा अनुसार गमन गर्ने एवं परम सुन्दरी। ती सबका साथ एक दिन म लोकपाल कुबेरको घरमा जाँदै थिएँ। मार्गमा बाटोमा के भयो त भन्दा उत्तम व्रत पालन गर्ने एकजना ब्राह्मणको दर्शन भयो। ती बडो रूपवान एक्लै एकान्तमा रहेर वेदको स्वाध्याय गर्थे ती ब्राह्मण देवताले। तिनको तपस्याद्वारा सारा वन प्रान्त तेजोमय भएको थियो। सूर्य भाँति सम्पूर्ण प्रदेशलाई प्रकाशित गरेर रहने तिनको तपस्या एवं अद्भुत उत्तम रूप देखेर हामी पाँचै अप्सराहरू चाहिँ के भयौँ त भन्दाखेरि तिनीप्रति मोहित भयौँ। यसकारण तपस्यामा विघ्न पुर्याउने इच्छाले त्यो स्थानमा आइपुग्यौँ। म अनि सौरभी, त्यस पछाडि समीची, बुदबुदा एवं लता, हामी पाँचजना चाहिँ के गर्यौँ त भन्दाखेरि ती ब्राह्मणको छेउमा आयौँ, हाँस्न लाग्यौँ, गाउन लाग्यौँ, तिनलाई केही गरेर हामीप्रति आकर्षित गर्न लाग्यौँ। तर ती वीरवर कसै प्रकार पनि हामीतर्फ चाहिँ तिनको मनलाई हामीले तान्न सकेनौँ। तब के भयो त भन्दाखेरि ती महातेजस्वी ब्राह्मण निर्मल तपस्यामा संलग्न थिए, अलिकता पनि विचलित भएनन्। हाम्रो उद्दण्डताले बरु कुपित भएर ती ब्राह्मणले श्राप के दिए त भन्दा तिमीहरू 100 वर्षसम्म जलमा गोही बनेर बस्न परोस्। किन ग्राह जस्तो कर्म गर्दैछौ तिमीहरू? गोहीको कर्म के हो त भन्दाखेरि जो जलमा छिर्छ तिनलाई तानेर मुनि भास्ने। अब म चाहिँ के छ भन्दाखेरि यो शास्त्रो निर्दिष्ट मार्गद्वारा स्वाध्याय आदिद्वारा ब्रह्मत्व प्राप्तिको मार्गमा लागेको छु। अनि तिमीहरू के गर्दैछौ त भन्दा मलाई मुनि तानेर धसाउन खोज्दैछौ, भसाउन खोज्दैछौ। यसकारण तिमीहरूलाई त्यस्तै भसाउने धसाउने खालको योनि प्राप्त होस्, गोहीको योनि प्राप्त होस्। तब ती ब्राह्मणको श्राप सुने पछाडि हामीलाई बडो दुःख भयो। हामीले चाहिँ हामी सबै धर्मबाट च्युत भयौँ यस्तो हामीले बुझ्यौँ। अनि कहिल्यै धर्मबाट च्युत नहुने ती विप्रको शरणमा हामी पर्यौँ। तब ब्राह्मणले हामीलाई 100 वर्षसम्म तिमीहरू यो ग्राहको योनिमा बस्नुपर्छ। यस प्रकार हामीले कृपापूर्वक हाम्रो अपराध क्षमा गर्नुहोस् हे ब्राह्मण। रूप यौवन आदि कामबाट उन्मत्त भएका बुद्धि छैन हाम्रो, हामीले यस्तो अनुचित कार्य गरिहाल्यौँ। रूपेण वयसा चैव कन्दर्पेण च दर्पितः। हे भगवान, हामीमाथि क्षमा गर्नुहोस्, हामीमाथि अनुग्रह गर्नुहोस्, कृपा गरेर हाम्रो यो अपराधलाई क्षमा गर्नुहोस्। हे तपोधन, हाम्रो पूर्ण रूपले यही मरण समान भयो कि हजुर जस्ता शुद्धात्मा मुनिलाई लोभे तुल्याउनका लागि भनेर हामीले जो दुर्बुद्धि प्रयोग गर्यौँ, वास्तवमा हाम्रो त मरण नै भयो भन्ने जाने हुन्छ। मृत्यु नै हामीले प्राप्त गरेका, हामी त जिउँदा लास समान भयौँ। यस प्रकार हे धर्मात्मा, वास्तवमा हामीले सुनेको कि स्त्रीहरू अवध्य भए हुन्, स्त्रीहरूलाई धर्मात्मा पुरुषहरूले मार्न हुन्न भनेका छन्, अवध्य मानेका छन्। एकदम कुलटा नै भए नि, चाण्डाल नै भए पनि स्त्रीको वध नगर्नु भनिएका छन्। आफ्नो धर्माचरणद्वारा निरन्तर उन्नति गर्ने हे देवता, हामी अबलाहरूको हत्या नगर्नुहोस्, हाम्रो त यो हत्याभन्दा पनि ठुलो श्राप भयो, हामीलाई बचाउनुहोस्। यस प्रकार हे धर्मज्ञ ब्राह्मण, हामीलाई वास्तवमा रक्षा गर्नुहोस्। हे महात्मा, हामी शरणमा आएका छौँ, शरणागतको रक्षा गर्नुहोस्, हामी हजुरका शरणमा छौँ, अतः हजुर हाम्रो अपराधलाई क्षमा गर्नुहोस्। यस प्रकार बार बार जब क्षमा माग्न लागे तब सूर्य एवं चन्द्रमा समान तेजस्वी तथा शुभकर्म गर्ने ती धर्मात्मा ब्राह्मणले तिनीहरूमाथि कृपा गर्नुभयो। भन्नुहुन्छ, तिमीहरूलाई 100 वर्ष परिणाममा जो छ तिमीहरूको चाहिँ यहाँ मैले अन्तकालसम्म तिमीहरू गोही बन्नु परोस् भनेको छुइनँ, 100 वर्ष तिमीहरू गोही बन्नु परोस्। जब जलमा गोही बनेर तिमीहरू व्यक्तिहरूलाई समात्न लाग्छौ तब कोही श्रेष्ठ पुरुष जल बाहिर आएर तिमीहरूलाई जमिनमा जब तानेर भुइँमा पछार्नेछन् त्यतिखेर तिमीहरूले फेरि दिव्य रूप प्राप्त गर्नेछौ। यस प्रकार ती ब्राह्मण देवताले 100 वर्ष गोही बन्ने यिनीहरूलाई 100 वर्षमा श्रापबाट मुक्त हुने आशीर्वाद दिनुभयो। यस प्रकार तिमीहरूको उद्धार भए पछाडि त्यो सबै तीर्थहरू जगतमा नारी तीर्थको नामले विख्यात हुनेछन्। नारी तीर्थ भनेर व्यक्तिहरूले ती तीर्थहरूलाई चिन्नेछन्। यस प्रकार भन्नुहुन्छ, ती नारी तीर्थका नाममा प्रख्यात हुने तीर्थहरू एकदम पुण्य तीर्थ बन्नेछन्। मनुष्य पुरुषहरूलाई पवित्र गर्नेछन् ती तीर्थहरूले। यति भनेर हे भारत, तत्पश्चात ती ब्राह्मणलाई प्रणाम गरेर प्रदक्षिणा गरेर अत्यन्त दुखित भएर हामी यो स्थानमा आयौँ। चिन्तामा परेका थियौँ कि कसले हामीलाई यस प्रकार उद्धार गर्न सक्ला, हाम्रो पूर्व स्वरूपको प्राप्ति हामीलाई कसले गराउन सक्ला। हामी बडो दुखी भएका थियौँ। हामी त बडो दुखी भएर यसरी सोच विचार गर्दै थियौँ। महाभाग देवर्षि नारदको दर्शन भयो अनि ती अमित तेजस्वी देवर्षि नारदलाई देखेर हामी बडो हर्षित भयौँ, हात जोडेर प्रणाम गऱ्यौँ, लज्जावश शिर झुकाएर त्यहाँ खडा भएका थियौँ। फेरि हाम्रो दुःखको कारण सबै सोध्नुभयो। हामीले हालखबर जे जस्तो छ त्यो सबै सुने पछाडि भन्नुभएको थियो, दक्षिण समुद्रको तट समीप, त्यो तटको समीपमा 5 तीर्थहरू जो छन् परम पुण्यजनक एवं अत्यन्त रमणीय छन्, त्यहीँ गएर बस। त्यहाँ पुरुषहरूमा श्रेष्ठ शुद्धात्मा पाण्डुकुमार धनञ्जय त्यहाँ आउनेछन् र ती धनञ्जयले तिमीलाई चाहिँ यो सारा दुःखबाट छुटाउनेछन्। यस प्रकार नारदजीको यो वचन सुनेर हामी सारा सखीहरू यहाँ आएका थियौँ। अनि वास्तवमै हजुरले मलाई त्यो श्रापबाट मुक्त गर्नुभयो। एतास्तु ममता सख्यास, यहाँ अझ 4 जना चाहिँ मेरा सखीहरू छन्, ती सबैलाई चाहिँ उद्धार गरिदिनुहोस्, श्रापबाट छुटाइदिनुहोस्। तब उदार हृदय पराक्रमी पाण्डव श्रेष्ठ अर्जुनले सारा अप्सराहरूलाई श्रापबाट मुक्त गराउनुभयो। यस प्रकार ती तीर्थहरूलाई शोधन गरेर ती अप्सराहरूलाई जानी आज्ञा दिएर शक्तिशाली अर्जुन चित्रङ्गदासँग भेट्नका लागि भनेर पुनः मणिपुर जानुभयो। त्यहाँ चित्रङ्गदाको गर्भबाट उत्पन्न भएका छोरा बब्रुवाहन नाम राखियो, नामाकरण भयो। तब आफ्ना पुत्रलाई हेरेर पाण्डुपुत्र अर्जुनले ती आफ्ना छोरालाई बडो प्रेमपूर्वक बब्रुवाहनलाई यता चित्रङ्गदाको शुल्कको रूपमा ग्रहण गर्नुहोस् हे महाराज भनेर महाराजको हातमा हात राखिदिनुहुन्छ। म आज ऋणबाट मुक्त हुन्छु, ऋणान मुक्त नराधिप हे महाराज, मेरो छोरो मैले आजबाट हजुरलाई समर्पण गरेँ, अब म ऋणबाट मुक्त भएँ। यस प्रकार पाण्डुकुमारले चित्रङ्गदासँग भन्नुहुन्छ, तिम्रो कल्याण होस्, यहीँ रहेर हाम्रो छोरो, हामी दुईको छोरो बब्रुवाहनलाई पालन पोषण गर। यथा समय हाम्रो निवास स्थान इन्द्रप्रस्थमा मैले जब बोलाउँछु त्यतिखेर आउनु। त्यहाँ आएर माता कुन्ती, युधिष्ठिर, भीमसेन, मेरा भाइहरू नकुल, सहदेव तथा अन्य बान्धु बान्धवहरूलाई दर्शन गर्ने तिमीलाई अवसर प्राप्त हुने नै छ। सदा धर्ममा स्थित रहने हे सत्यवादी देवी, जुन समय चाहिँ मेरा दाजु कुन्ती नन्दन महाराज युधिष्ठिरले सारा पृथ्वीलाई जितेर राजसूय यज्ञ गर्नुहुन्छ, त्यस समय म तिमीलाई बोलाउनेछु, त्यतिखेर तिमी त्यहाँ आउनु। अनि साथमा के भन्नुहुन्छ त भन्दाखेरि चित्रवाहनको सेवाको निमित्त उहाँ चित्रवाहन महाराजकै साथमा तिमी राजसूय यज्ञमा आउनु। त्यतिखेर के छ त भन्दाखेरि हाम्रो पुत्रलाई पनि छोरालाई पनि लिएर आउनु, कुनै प्रकारको शोक नगरिकन हाम्रो छोराको पालना गर्नु। बब्रुवाहनको नामले मेरो प्राण नै यो भूतलमा विद्यमान छ, जो म तिमीलाई छोडेर जाँदैछु, यो पुत्रको भरण पोषण गर्नु। यति भनेर भगवान शङ्करको आदि स्थान जो दर्शन मात्रले मोक्ष दिनेवाला त्यस्तो गोकर्ण तीर्थको तर्फ चाहिँ यात्रा गर्न लाग्नुभयो। यता अर्जुन गोकर्ण तीर्थ आदि विविध स्थानहरूको परिभ्रमण गर्दै तत्पश्चात अमित पराक्रमी अर्जुन क्रमशः पश्चिम समुद्र तटवर्ती देश समस्त पुण्य तीर्थ एवं मन्दिर आदि दर्शन गर्दै पश्चिम समुद्रको तटमा जति तीर्थ देवालय छन् ती सबै यात्रा गरेर प्रवास क्षेत्रमा पुग्नुभयो। यता भगवान श्रीकृष्ण गुप्तचरद्वारा भगवान श्रीकृष्णले थाहा पाउनुभयो कि मेरा सखा एवं परम मित्र प्रवास क्षेत्रमा आएका छन्। तब आफ्ना सखा कुन्ती नन्दनसँग भेट्नका लागि भनेर प्रवासमा भगवान श्रीकृष्ण आउनुभयो। अनि अर्जुन र भगवान कृष्णले एकअर्कालाई आलिङ्गन गर्नुभयो, कुशल आदि कुशल प्रश्न सोध्नुभयो। तत्पश्चात परस्पर प्रिय मित्र साक्षात नरनारायण ऋषि वनमा एक स्थानमा बस्नुभयो। भगवान वासुदेवले अर्जुनलाई जीवनचर्याको सम्बन्धमा सोध्नुहुन्छ कि के कारण तिमी तीर्थमा विचरण गर्दैछौ? तब अर्जुनले सारा वृत्तान्त जस्ताको त्यस्तै सुनाउनुभयो। यो सुनेर भगवान श्रीकृष्णले अर्जुन प्रवास क्षेत्रबाट त्यो इच्छा अनुसार घुमफिर गरेर रैवतक पर्वतमा लिएर जानुभयो। रात्रिको समय त्यहीँ बसेर तत्पश्चात भगवान श्रीकृष्णको आज्ञाले समस्त सेवकहरूले सारा पर्वतलाई सजाएर राखेका, भोजन तयार गरेर राखेका रैवतक पर्वतमा नै भगवान वासुदेवजीका साथमा चाहिँ समस्त भोज्य पदार्थ आदि यथारुचि खाएर अनेक प्रकारका नाटक, अनेक प्रकारका नृत्य आदि दर्शन, तत्पश्चात ती सबैलाई उपहार आदिले सम्मानित गरेर आज्ञा दिएर महाबुद्धिमान पाण्डुकुमार अर्जुन सत्कारपूर्वक बिछ्याइएको दिव्य शय्यामा शयन गर्न लागे। त्यहाँ सुन्दर शय्यामा शयन गर्दै महाबाहु धनञ्जयले भगवान श्रीकृष्णबाट अनेक तीर्थ, कुण्ड, पर्वत, नदी तथा वन दर्शन सम्बन्धी अनुभवका विचित्र अनेक चर्चा परिचर्चा त्यहाँ हुन लाग्यो। यस प्रकार अर्जुन त्यो स्वर्ग सदृश सुखदायिनी शय्यामा शयन गरे। तत्पश्चात भोलिपल्ट बिहान मधुर गीत वीणाको मिठो ध्वनि, अनेक प्रकारका मङ्गल पाठ शब्दद्वारा के भयो त भन्दाखेरि अर्जुनको निन्द्रा खुल्यो। अनि त्यहाँ भोलिपल्ट अर्जुनलाई हेर्नका लागि भनेर सारा सयौं स्त्री आदि चाहिँ भोज, वृष्णि एवं अन्ध वंशका पुरुषहरूको भिड एकत्र भएको थियो। सबैद्वारा यस प्रकार आदर सत्कार प्राप्त गरेर अर्जुन वन्दनीय पुरुषहरूलाई प्रणाम गर्ने, स्वागत गर्ने, यदुकुलका समस्त कुमारहरूले वीरवर अर्जुनको बडो सत्कार गरे। यस प्रकार नाना प्रकारका रत्न तथा भाँति भाँति भोज्य पदार्थले भरपूर भगवान श्रीकृष्णको रमणीय भवनमा श्रीकृष्णका साथ अनेक रात्रि त्यहाँ चाहिँ निवास गर्नुभयो। केही रात्रि त्यहाँ बिताए पछाडि केही दिन पछाडि रैवतक पर्वतमा वृष्णि एवं अन्धक वंशका व्यक्तिहरू बडो उत्सव मनाउँदै थिए। त्यहाँ चाहिँ भोज, वृष्णि एवं अन्धक वंशका वीरहरूले हजारौं ब्राह्मणहरूलाई अनेक प्रकारका दानहरू गरे। अनि त्यहाँ चाहिँ अनेक प्रकारका चाहिँ महान तेजस्वी वृष्णि वंशीका बालकहरू वस्त्र आभूषणले विभूषित भएर सुवर्ण चित्र सवारीहरूमा बसेर देदीप्यमान हुँदै चारैतर्फ परिभ्रमण गर्दैछन्, घुम्दैछन्। यहाँ चाहिँ बडो चित्र विचित्र वृष्णि वंशीका प्रतापी राजा उग्रसेन आमोद प्रमोदमा व्यस्त, अनेक गन्धर्व गाउँदैछन्, सहस्र स्त्रीहरू सेवा गर्दैछन्। युद्धमा दुर्मद वीरवर प्रद्युम्न एवं शाम्ब दिव्य माला आदि लगाएर दिव्य वस्त्र धारण गरेर आनन्दले उन्मत्त देवता भाँति विहार गर्दैछन्। अक्रूर, सारण, गद, बेब्रो, विदुरथ, निषठ, चारुदेशण, पृथु, विपृथु, सात्यक, सात्यकी, भङ्गकार, महारव अनि हृदयको पुत्र कृतवर्मा, उद्धव, यहाँ आदि अनेक यदुवंशीहरू सबै अलग अलग स्त्री गन्धर्व आदिबाट घेरिएर त्यो रैवतक पर्वतलाई यस्तो शोभायमान बनाएर बसेका छन्। अनि त्यही समय के भयो त भन्दाखेरि त्यो अत्यन्त विचित्र कौतूहलतापूर्ण उत्सवमा भगवान श्रीकृष्ण एवं अर्जुन साथमा बातचित गर्दै घुम्दै गरेको समयमा वासुदेव भगवानकी वासुदेवकी सुन्दर पुत्री एवं भगवान श्रीकृष्णकी प्रिय बहिनी सुभद्रा श्रृङ्गारले सुसज्जित भएर सखीहरूका साथ घेरिएर त्यही बाटोबाट कतै निस्किँदै गरेको अर्जुनले देखे। जब अर्जुनले देखे, अर्जुनको हृदयमा कामाग्नि प्रज्वलित भएर उठ्यो। चित्त तिनै सुभद्राको चिन्तनमा एकाग्र भयो। भगवान श्रीकृष्णले अर्जुनको यो मनोदशा बुझ्नुभयो। फेरि भगवान पुरुषोत्तम हाँस्दै अब्रवीत पुरुष व्याघ्र प्रहसन्निव भारत वने चरस्य किमिदं कामेनालोड्यते मनः। तब यहाँ भगवान कृष्ण पुरुषोत्तम भगवान हाँस्दै भन्नुहुन्छ, हे भारत, के भयो? वनवासीको मनमा यस प्रकार कामको उपस्थिति कसरी भयो? के वनवासीको मन यस प्रकार कसरी कामले उन्मथित भयो? के हुँदैछ? हे कुन्तीनन्दन, यी मेरी बहिनी एवं सारणकी मेरी बहिनी हुन् र यी चाहिँ के हुन् त भन्दा मेरी र बलरामकी बहिनी हुन्। तिम्रो कल्याण होस्, यिनको नाम सुभद्रा हो। यो मेरो पिताकी बडो प्रिय कन्या। यदि तिम्रो विचार यीसँग विवाह गर्ने छ भनेदेखि म पितासँग कुरा गरौँ। तब अर्जुन भन्छन्, दुहिता वासुदेवस्य वासुदेवस्य च स्वसा रूपेण चौसा सम्पन्ना कम वैशा न मोहयत। अर्जुन भन्नुहुन्छ, यो वासुदेवकी छोरी साक्षात् हजुर वासुदेवकी बहिनी एवं अनुपम रूपले सम्पन्न, यिनको मन, यिनलाई देखेर कसको मन लोभित नहोला। हे सखी, यदि विष्णु कुलकी कुमारी एवं हजुरकी बहिनी सुभद्रा मेरी रानी हुन सक्छिन् भने ममा त्यो योग्यता छ भनेदेखि निश्चय नै मेरो समस्त कल्याणमय मनोरथ पूर्ण हुनेछ। बताउनुहोस्, यिनलाई पत्नीका रूपमा प्राप्त गर्नका लागि के गर्नुपर्छ, कुन उपाय लगाउन सकिन्छ? यदि मनुष्यद्वारा गर्न र गरिसक्न योग्य कुनै प्रयत्न छ भने मलाई बताउनुहोस्, म ती सारा प्रयत्न चाहिँ अवश्य पनि गर्नेछु। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, क्षत्रियहरूको विवाह स्वयंवरबाट हुने हो, तर त्यसको परिणाम सन्दिग्ध हुने गर्छ, किनभने अब स्त्रीको स्वभाव स्वच्छ संशयतः, अवश्य के हो स्त्रीको स्वभाव अनिश्चित, स्वयंवरमा कसलाई वरण गर्ने हुन्? बलपूर्वक कन्याको हरण गर्नु पनि शूरवीर क्षत्रियहरूका लागि विवाहको उत्तम उपाय बताइएको छ। यस्तो धर्मज्ञ पुरुषहरूको मत छ। अत हे अर्जुन, मेरो राय के छ भन्दाखेरि तिमी मेरी कल्याणमयी बहिनीलाई बलपूर्वक हरण गरेर लिएर जाऊ। कि स्वयंवरमा के चेष्टा हुने हो, कसलाई वरण गर्ने हुने, यसकारण तिमी नै हरण गरेर लिएर जाऊ। तब अर्जुन एवं भगवान श्रीकृष्णले कर्तव्य निश्चय गरेर शीघ्रगामी पुरुषहरूद्वारा इन्द्रप्रस्थमा धर्मराज युधिष्ठिरमालाई चाहिँ समाचार पठाइयो। अनि यदि युधिष्ठिरको सहमति छ भनेदेखि ए मैले तदनुरूप गर्नेछु भनेर खबर पठाए पछाडि युधिष्ठिरले जब सुन्नुभयो, आज्ञा दिनुभयो, भीमसेनले जब समाचार सुन्नुभयो, कृतकृत्य मानेर यस प्रकार चाहिँ बडो प्रसन्नता भयो। तत्पश्चात जब त्यो विवाह सम्बन्धी सन्देशमा युधिष्ठिरको आज्ञा प्राप्त भए पछाडि धनञ्जयलाई जब थाहा भयो सुभद्रा रैवतक पर्वतमा गएकी छिन्, तब भगवान श्रीकृष्णसँग सल्लाह गरेर भगवान श्रीकृष्णले के के गर्नुपर्छ अब भनेर यस प्रकार उपाय सिकाउनुभयो। सुभद्रासँग विवाह गर्ने एवं हरण गर्ने चाहिँ अनुमति दिनुभयो। भगवान श्रीकृष्णको अनुमति प्राप्त गरेर भरतश्रेष्ठ अर्जुन आफ्नो विश्राम स्थलमा पुगे। अनि भगवानको आज्ञाले दारुकले चाहिँ के भयो त, दारुकलाई पहिल्यै खबर पठाउनु भयो अर्जुन आउँदैछन् रथ दिनु भनेर। तब दारुकले चाहिँ स्वयं भगवान श्रीकृष्णको रथ विधिपूर्वक सजाएर तयार गरियो। त्यसमा स्थान स्थानमा अनेक प्रकारका घण्टी झालर आदि चाहिँ लगाइयो। एकदम शैव्य सुग्रीव आदि अश्व त्यसमा चाहिँ जोतियो। त्यो रथको भित्र सबै प्रकारका अस्त्र शस्त्र तयार गरियो। तत्पश्चात जसको घडघडाटले मेघको गर्जन समान आवाज हुन्छ, त्यो प्रज्वलित अग्नि समान तेजस्वी जो रथ छ, त्यो रथमा अर्जुन सवार भए। त्यो अर्जुन सवार भएको रथ, जो रथलाई देख्न साथ शत्रुहरूको होस हवास उड्ने त्यस्तो दिव्य रथमा धनञ्जय कवच एवं तरबार बाँधेर हातमा त्यो रथको त्यो सारथी बसेर समात्नुपर्ने घोडाको लगाम आफै समातेर शिकार खेल्ने बहाना बनाएर रैवतक पर्वतमा जानुभयो। सुभद्रा गिरिराज रैवतक तथा सबै देवताहरूको पूजा गरेर ब्राह्मणहरूलाई स्वस्ति वाचन गराएर पर्वतको परिक्रमा गरेर तत्पश्चात कतिखेर अर्जुन आउलान्। यता भगवान कृष्णले सुभद्रालाई पनि बताइसक्नुभयो, भोलि अर्जुन आउँछन् तिम्रा प्राणधन अनि हरण गर्छन्, पुरुषार्थ देखाउँछन् भनेर। सुभद्रा यस प्रकार अब तयार भएर द्वारकातर्फ बाटोमा कतिखेर अर्जुन आउँछन् भन्ने विचार गर्दै हिँड्दै हुनुहुन्छ। अर्जुन कामदेवको बाणले अत्यन्त पीडित भएका एकदम दौडेर गएर सर्वाङ्ग सुन्दरी सुभद्रालाई चाहिँ बलपूर्वक रथमा राखे। यस पश्चात पुरुषङ्ग धनञ्जय पवित्र मुस्कान भएकी सुभद्रालाई साथमा लिएर सुवर्णमय रथद्वारा आफ्नो नगरतर्फ जानुभयो। सुभद्राको अपहरण भएको देखेर समस्त सैनिकगण हल्ला मचाउँदै पहिला त अर्जुनलाई आक्रमण गर्न गए। जब अर्जुनले घोडाको त्यो लगाम सुभद्राको हातमा थमाएर आफू पछाडि फर्किएर युद्ध गर्न भनेर तयार हुनुभयो, तब अर्जुनको अनुहार देखे पछाडि सारा सैनिकहरूको होस हवास उड्यो। अब हो हल्ला गर्दै सैनिकगणहरू हल्ला मचाउँदै द्वारका पुरीतर्फ दौडे। एक साथ सुधर्म सभामा पुगेर सभापालले अर्जुनको त्यो साहसपूर्ण पराक्रमको सारा हाल जब सुनाए, तिनको कुरा सुनेर सभापालले सबैलाई युद्धका लागि तयार हुने सूचना दिने उद्देश्यले त्यो सुवर्ण खिच नगडा बडो जोर जोरले बजाउन लागे। त्यो आवाज सुनेर सारा टाढा टाढासम्मका जति पनि भोज वृष्णि एवं अन्धक वंशका वीरहरू छन् बडो क्रोधित भए। कोही खाँदै थिए खान छोडेर उठे, कोही चुस्न भनेर लागेका मात्र थिए चुस्न बिर्सिएर दौडे। यस प्रकार चारैतिरबाट त्यो नगराको आवाज सुनेर राज्यमा के आपत आइलाग्यो, सारा क्षत्रियहरू वीरहरू दौडेर आए। सभामा सयौं सिंहासन राखिएका, सुन आदि जडित भएका ती सिंहासनमा यस प्रकार शोभायमान भएर सारा प्रज्वलित अग्नि समान प्रकाशित भएर भोज वृष्णि एवं अन्धक वंशका पुरुषसिंह महारथीहरू ती सिंहासनमा आएर बसे। मानव यज्ञको वेदीमा प्रज्वलित अग्नि समान शोभायमान भएका अनि तत्पश्चात देव समूह भाँति त्यहाँ बसेका ती यदुवंशीहरूको समुदाय सेवकसहित सभापालले अर्जुनको त्यो सारा कर्तुत सुनाए पछाडि युद्ध उन्मादले राता राता आँखा पारेर वृष्णिवंशी वीर अर्जुनप्रति अमर्षले भरिएर गर्वले अब छाती ठोक्दै त्यो अर्जुनलाई अब देखाउँछौँ, उन्मत्त भएर छिटो रथ तयार गर, छिटो चाहिँ घोडा बाँध रथमा, धनुष तथा विशाल कवचहरू लिएर आओ, यस प्रकार आफ्ना सेवकहरूलाई आदेश दिन लागे। सारथीहरूलाई पुकार्दै जल्दी छिटो छिटो हतार हतार गरेर रथलाई छिटो छिटो चाहिँ रथमा घोडा लगाओ। यस प्रकार अनेक आभूषण आदिद्वारा विभूषित घोडाहरू कोही चाहिँ आफै दौडेर गएर रथमा बाँध्न लागे। रथ कवच ध्वजा आदि सबै यसरी नर वीरहरूले चाहिँ कोलाहल गरेर बडो भारी तुमुल ध्वनि व्याप्त गर्दै चाहिँ युद्धका लागि भनेर तयार हुन लागे। तत्पश्चात कैलाश शिखर समान गौरवर्ण हुनुभएका निर्वस्त्र एवं वनमाला धारण गर्ने बलरामजी यादवहरूसँग भन्नुहुन्छ, हे मूर्खहरू, त्यहाँ कृष्ण चुपचाप बसेको छ। कृष्ण चुपचाप बसेको समयमा के गर्दैछौ? किमिदं कुरुथा प्रज्ञस तुष्णिम भूते जनार्दने अस्य भावम अभिज्ञाय संक्रुद्धा मेघ गर्जितः। कि अब जबसम्म ती हाम्रा स्वामी कृष्णको अभिप्राय थाहा हुँदैन तबसम्म रिसाएर के गर्नु, यो गर्जना व्यर्थको गर्जना गरेर के गर्नु? पहिले एष तावद अभिप्रायम आख्यातु स्वम महामतिः। सबैभन्दा पहिले चाहिँ के गर्नु पर्यो भन्दा मेरो भाइ बुद्धिमान श्रीकृष्णको अभिप्राय के छ त्यो बुझ्नु पर्यो। तत्पश्चात यिनले जो उचित मान्छन्, जो कर्तव्य कृष्णलाई उचित लाग्छ त्यसलाई आलस्य छोडेर हामीले पालन गर्नुपर्छ। बलरामजीको यो कुरा सुने पछाडि सारा यादवहरू चुपचाप भयो हो नि त हो। अब जो उफ्रिनु पर्ने कुद्नु पर्ने उही चुपचाप छ, के हो कसो हो? त्यही भएर पहिले कृष्णको जो इच्छा छ त्यो के हो बुझ्नुपर्छ। परम बुद्धिमान बलरामजीको त्यो वचन सुने पछाडि सभामा सारा मौन भएर बसे। तब परन्त बलरामजी भगवान कृष्णसँग भन्नुहुन्छ, हे जनार्दन, यो सबै थोक सुनेर किन तिमी चुपचाप छौ, किन बोलेका छैनौ? हे अच्युत, तिम्रो सन्तोषका लागि हामी सबै अर्जुनको चाहिँ यत्रो सत्कारमा लाग्यौँ, तर त्यो अर्जुनले के गर्यो त भन्दाखेरि त्यो दुर्बुद्धि मूर्ख बुद्धिले, त्यो कुलङ्गारले त्यो सत्कार योग्य कदापि छैन त्यो। त्यसले यस्तो आफूलाई कुलेन मान्ने को मनुष्य छ जसले जुन भाँडामा खायो त्यही भाँडालाई दुलो पार्छन् कतै? सर्वथा अयोग्य व्यक्ति हो त्यो। सम्बन्धको इच्छा यदि भएको भएदेखि पनि को यस्तो कल्याणमय पुरुष होला जो पहिलेको उपकारलाई चाहिँ बिर्सिएर यस्तो दुस्साहसपूर्ण कार्य गर्ने? यता बलरामजीको हृदयमा फेरि के थियो त भन्दाखेरि दुर्योधनले गदा युद्ध सिक्न आएका समयमा शकुनीका प्रेरणाले भगवान बलरामसँग सुभद्राको हात मागेको थियो। म विचार गर्छु, पिताजीसँग कुरा गर्छु भनेर वचन दिनुभएको थियो। एकतिर आफूले वचन दिए, अर्कोतिर अर्कैले उडाइदियो, अर्कोले लिएर हिँडिदियो, अपहरण गरिसक्यो। त भन्नुहुन्छ कि यत्रो उपकार हामीले गर्दा गर्दै यसले यस्तो दुस्साहसपूर्ण कार्य गर्ने, हाम्रो अपमान गरेर, केशवको अनादर गरेर, थाहा छैन केशवले यत्रो उपाय सिकाएका भन्ने। बलदाउ भन्नुहुन्छ केशवको अपमान गर्ने, बलपूर्वक सुभद्राको अपहरण गर्ने, वास्तवमा त्यसले आफ्नो मृत्युलाई चाहिँ अपहरण गरेको, सुभद्राको अपहरण होइन, सुभद्रा स्वयं मृत्यु बनेर त्यसका जीवनमा जाँदैछ। हे गोविन्द, कथम हि शिरसो मध्ये कृतम तेन पदम मम, कि जसरी सर्पले चाहिँ सर्पलाई कसैले लात्ताले फुत्तै हिर्काइदियो भनेदेखि सहन गर्न सक्दैन, त्यसै गरी त्यसले मेरो शिरमा आज जो पाउ राख्यो, यो दुष्कर्म गर्यो, त्यसलाई म सहन गर्न सकेको छुइनँ, कसरी मैले सहन गरौँला?
अर्जुन, यो वास्तवमा अन्याय मेरा लागि असह्य छ। आज म एक्लै त्यो वसुन्धराका सारा कुरुवंशी विहीन गराइदिने चाहिँ सङ्कल्प लिनेवाला छु। म सारा कुरुवंशी, त्यो अर्जुन मात्र होइन, सारा कुरुवंशी विहीन गराइदिन्छु यो वसुन्धरालाई। मेघ एवं दुन्दुबी आदिको गम्भीर ध्वनि समान बलरामजीको यस्तो गर्जना सुनेर त्यस समय भोज, वृष्णि एवं अन्धक वंशका सारा वीरहरूले अनुसरण गर्न लागे। यता सारा वृष्णिवंशीहरू आफ्नो आफ्नो पराक्रम अनुसार अर्जुनसँग बदला लिने कुरा गर्दै थिए। तब भगवान वासुदेव धर्म एवं अर्थले युक्त वचनमा भन्नुहुन्छ, हे गुडाकेश अर्जुन जो छ, जसले निद्रामाथि विजय प्राप्त गरेको अर्जुन, वास्तवमा अर्जुनले हाम्रो कुलको अपमान गरेको छैन, अपितु हो अर्जुनले यति कर्म गरेर हाम्रो कुलप्रति अधिक सम्मानको भाव प्रकट गरेको छ, यसमा कुनै संशय छैन। सम्मानोभ्याधिकस्तेन प्रयुक्तोयम न संशये। वास्तवमा गुडाकेश अर्जुनले आज सुभद्राको हरण गरेर हाम्रो जो कुल छ, हाम्रो कुलप्रति अधिक सम्मानको भाव प्रकट गरेको छ भन्नुहुन्छ। पाण्डुपुत्र अर्जुनलाई के कुरा थाहा थियो भने सात्वत वंशका व्यक्तिहरू धनका लोभी छैनन्, अर्थ लोभदान नव पार्थ्यो कि हामीलाई धन देखाएर किन्न सकिन्न अथवा धन दिएर हाम्रो कन्या लिएर जान सकिन्न भन्ने थाहा छँदैछ। अनि साथमा पाण्डुपुत्र अर्जुनलाई यो पनि थाहा छ भने, के थाहा छ भने स्वयंवरमा कन्या प्राप्त गर्ने जो पूर्व निश्चय रहँदैन, यसकारण त्यो पनि अग्राह्य नै हुने गर्छ। अब यस्तो को वीर पुरुष होला जो पशु भाँति पराक्रम शून्य भएर कहिले यिनका बाले कन्यादान गर्लान् अनि कहिले मैले लिएर जाउँला भनेर क्षत्रिय भएर प्रतीक्षामा को बस्ला? एवं यो पृथ्वीमा को यस्तो अधम पुरुष होला जो सन्तान लिएर आफ्नो, जो धन लिएर आफ्नो सन्तानलाई बेच्छ? यसकारण मेरो विश्वास के छ त भन्दाखेरि कुन्ती कुमारले यी सबै दोषतिर दृष्टिपात गरेर क्षत्रिय धर्मअनुसार बलपूर्वक कन्याको अपहरण गरेको छ।